नमस्कार।
नमस्ते।
किताब हजुरको आज बुक रिभ्यू भयो, धेरै कुराहरू सुन्न पाइयो। अहिलेको विशेष गरेर यो मिलेनियल र जेनजी जेनेरेसन अथवा पुस्ताहरू हुनुहुन्छ, अब यो बुक नेपालको कन्टेक्स्टमा विशेष गरेर लेख्नुभएको छ हजुरले, हजुर स्रष्टा हुनुहुन्छ। अब यो मिलेनियल र जेनजी ग्रुपलाई हामीले यो बुक पढ भनेर भन्दाखेरि उनीहरूको क्वेसन why भन्ने हुन्छ र यसको एन्सर के दिन सकिन्छ होला, उनीहरूलाई कसरी यो बुक पढेर इन्जोय अथवा यसबाट चाहिँ केही एजुकेसन केही कुराहरू सिक भनेर हामीले कसरी भन्न सक्छौँ होला?
यसमा चाहिँ जब मानिसमा चाहिँ चेतना, एउटा चेतना हामी जुन किसिमको एउटा हामीसँग केही गरौँ भन्ने एउटा सोच आउँछ हरेक कुरामा मान्छेले अहिले चाहिँ अगाडि बढ्न खोज्छ, अगाडि अगाडि के भइरहेछ मान्छेमा क्युरोसिटी छ, मान्छेको शारीरिक क्युरोसिटी पनि छ, मानसिक पनि छ, भावनात्मक पनि छ। यो पुस्तकले सबै किसिमको क्युरोसिटीलाई एउटा सही दिशा अथवा त्यसलाई खोज गर्नलाई यसले सहायक हुन्छ। यो पुस्तक अङ्ग्रेजीमा पनि भएको हुनाले मान्छेको चेतनाभित्र बाहिरको र भित्रको सबै किसिमको खोजी जुन छ, मान्छेको जान्नलाई उत्सुकता छ यो ब्रह्माण्डको बारेमा, शरीरको बारेमा, शरीर विज्ञानको बारेमा, मनोविज्ञानको बारेमा। यो नेपाल मात्रै होइन, नेपाल, नेपाली र सम्पूर्ण मान्छेकै जुन मानव जातिको छ उनीहरूको मनोविज्ञान पढ्न, बुझ्न, जान्न यसले ठुलो मद्दत गर्छ र ती पुस्ताहरूलाई संसार बुझ्नलाई पनि यो पुस्तक पढ्यो भने अझ सहयोगी हुनेछ।
सीता दिदीले जुन किताब लेख्नुभयो हाम्रो समाजको लागि यो एउटा सोच्न पर्ने, बाध्य गराउने खालको किताब लाग्यो मलाई।